ख्रिस्टीय अभिवादनहरू सबैलाई जय मसीह। र जसै मैले परमेश्वरको वचन पढ्दै थिएँ, म केही थोरै मेसेजहरू चाहिँ सेयर गरौँ जस्तो चाहिँ मलाई लाग्यो। त्यही भएर यो भिडियो मैले हजुरहरूको लागि बनाउँदैछु ताकि हामी आत्मिक रूपमा बेनिफिट हुन सकौँ सँगै भनेर है त। मैले भजन सङ्ग्रह 23लाई चाहिँ पढिरहेको थिएँ र हामी सबै प्रायः जस्तोलाई चाहिँ थाहा भइरहेको नै भजन नै हो यो। र भजन सङ्ग्रह 23 चाहिँ हामीले यसैको नै होइन इमिटेट गरेर हामीले वर्सिपहरूमा चाहिँ परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको कमी छैन, घटी छैन भन्ने किसिमको भजन साथसाथै कोरसहरू पनि हामीले गाइरहेको हुन्छौँ। व्यक्तिगत आफ्नो आराधनाको समयमा, सामूहिक सङ्गतिहरूमा पनि हामीले चाहिँ यसबाट चाहिँ हामीले गाइरहेको हुन्छौँ अनि प्रभुलाई स्तुति, महिमा, प्रशंसा, आदर पनि दिइरहेको पनि हुन्छौँ। बुक अफ साम्स, भजन सङ्ग्रहको त्यो जुन चाहिँ पुस्तक छ, भजन सङ्ग्रहको त्यो सङ्ग्रहहरू छ, त्यो चाहिँ अब अरू किताबहरू जस्तै, बाइबलमा भएका अन्य किताबहरू जस्तै एउटै मात्र राइटर अनि त्यस पछाडि एउटै मात्र लेखकले विथ वान पर्पोज एउटै मेसेज कन्भे गर्नको लागि लेखेको अफकोर्स होइन। यहाँ विभिन्न राइटरहरू चाहिँ हुनुहुन्छ र साम्स पनि डिफ्रेन्ट टाइप्सवाला चाहिँ साम्सहरू चाहिँ छ। Thanks and प्रेज गिभिङको साम्सहरू चाहिँ छ भनेदेखि मसाइनिक साम्सहरू पनि छ होइन, डिप एकदम ल्यामेन्टवाला, विलापवाला किसिमको चाहिँ साम्सहरू पनि छ होइन, त्यो वाला साम्सहरू पनि छन्, विभिन्न प्रकारका साम्सहरू पनि छन्। र यो भजन सङ्ग्रह 23 चाहिँ विशेष गरेर चाहिँ परमेश्वरसँगको ट्रस्टलाई चाहिँ एउटा मेटाफोरिकल्ली एउटा के रूपमा चाहिँ चित्राङ्कन गरेर चाहिँ यहाँ भन्न खोजिएको छ त भन्दाखेरि भेडाको अथवा चाहिँ यहाँ भेडाको नै चाहिँ गोठालोसँग चाहिँ कस्तो किसिमको चाहिँ सम्बन्ध चाहिँ छ भन्ने चाहिँ किसिमको चाहिँ यो चाहिँ साम हो, अ साम अफ ट्रस्टफुलनेस होइन। कसको पर्सपेक्टिभबाट भनेर भन्दाखेरि यो चाहिँ एज एन भेडाको पर्सपेक्टिभबाट आफ्नो गोठालोसँग चाहिँ आफ्नो ट्रस्ट कति छ भन्ने विषयमा चाहिँ यो साम्सलाई चाहिँ उनले चाहिँ लेखेका छन्। र साथसाथै पछि गइसके पछाडि त्यहाँ चाहिँ गेस्ट एन्ड होस्टको रिलेसनसिप बिल्ड भएको कुराहरू पनि हामी चाहिँ देख्न सक्दछौँ। तर यी सबै कुराहरू भन्दै गर्दाखेरि भजन सङ्ग्रह 1लाई अनि त्यस पछाडि 2लाई मात्र आज म अलिकति फोकस गर्न चाहँदछु कि भजन सङ्ग्रह 23को 1 र 2ले यसरी भन्दछ कि परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोराउनुहुन्छ। अर्थात् परमेश्वर, यहाँ भजनकारले चाहिँ यसरी चाहिँ भन्दै हुनुहुन्छ कि परमप्रभु मेरा गोठाला हुनुहुन्छ र मलाई केही कुराको अभाव हुँदैन। यो मलाई केही कुराको नि अभाव हुँदैन भन्न खोजेको चाहिँ एक्ज्याक्टली म प्रभुलाई विश्वास गर्छु अनि त्यस पछाडि उहाँले मेरो सबै सप्लिमेन्टहरू चाहिँ उहाँले चाहिँ दिनुहुन्छ, मैले मेरो मुखमा केही विशेषहरू चाहिँ लिएर आउनु पर्दैन, उहाँले चाहिँ "Yes, here it is for you, my son, for you, my daughter" भनेर चाहिँ दिनुहुन्छ भन्ने किसिमको इन्टरप्रिटेसन चाहिँ होइन यो। यो चाहिँ भेडाले चाहिँ आफ्नो गोठालोप्रति भएको ढुक्कपन, निर्धक्क सहित चाहिँ उसले चाहिँ के गर्दैछ त भन्दाखेरि परमेश्वरलाई चाहिँ एज एन रिल्याक्सिङ काउचको रूपमा चाहिँ उसले चाहिँ लिइरहेछ, हेरिरहेको छ। गोठालोले मलाई जहाँ लैजानुहुन्छ, गोठालोले मलाई जुटाइदिनुहुन्छ, जे जुटाइदिनुहुन्छ त्यसमै म सन्तुष्ट छु भन्ने किसिमको चाहिँ के छ त भन्दाखेरि मेसेज पनि छ। र उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ भन्ने किसिमको जुन एउटा गोठालोप्रति भएको कन्फिडेन्सलाई यो साम्सले एकदमै well metaphorically as an shepherd and the सिपको message एउटा रिलेसनसिपको रूपमा चाहिँ यसले चाहिँ हामीलाई ब्युटिफुल्ली हामीले चाहिँ मेसेज चाहिँ कन्भे गर्दछ, which is absolutely best. अनि सामिस्ट जसले यो भजनले लेख्नु भएको छ, he is absolutely genius and godly inspired writer पनि हुनुहुन्छ। र यसबाट चाहिँ हामीले चाहिँ के बुझ्न सकिन्छ त भन्दाखेरि नि, यो आज एउटा मेसेज अफ इन्करेजमेन्ट म यहाँहरूलाई के दिन चाहन्छु त भन्दाखेरि परमेश्वरसँगको बिल्ड ट्रस्ट जुन चाहिँ हाम्रो चाहिँ छ, हाम्रो लाइफमा अभाव हुँदै गर्दाखेरि पनि हामीले त्यो ट्रस्टलाई चाहिँ हामीले चाहिँ नगुमाउँ। किनकि भन्दाखेरि उहाँ हाम्रो अल्टिमेट सेफर्ड हुनुहुन्छ र हाम्रो लाइफको पार्टहरूमा विभिन्न किसिमको ट्रायल्सहरू, विभिन्न किसिमको अभावहरू, घटी कमजोरीहरू देखा त पर्लान्, तर we can confidently trust on our God, our shepherd, कि जसले हामीलाई के चाहिन्छ भन्ने कुरा उहाँ जान्नुहुन्छ र उहाँले नै हाम्रो लागि बेस्ट कुरा जुटाइदिन सक्नुहुन्छ। आशा गर्न चाहँदछु यो मेसेजले कसैलाई न कसैलाई चाहिँ के छ त भन्दाखेरि यसले हेल्प गर्नेछ भनेर। र डेफिनेटली हजुरहरूलाई के कस्तो कुराहरू चाहिँ लाग्छ, पक्कै पनि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ। And I'll see you in the next video. जय मसीह।